मैले पैसा कमाउन सक्थेँ भने मैले कसरी कसरी पैसा कमाउन सक्थेँ होला, तर मैले कहिले पनि पैसाको लागि मैले दौडिनँ कि, बरु मैले पैसा खर्च गरेँ तर मैले पैसा कहिले पनि कमाइनँ, किनकि मलाई पैसा होइन, मलाई मेरो इज्जत कमाउनु थियो। तर अब इज्जतमा त दाग लाग्यो। सबैजनाले अहिले चाहिराख्नु भएको छ हिमेश र मेघा सँगै एउटा फ्रेममा देखियोस् भनेर सबैले चाहिराख्नु भएको छ। यदि हामीले पैसै कमाउनु थियो भने ल अब सँगै बसेर भिडियो बनाएर पैसा कमाउनु भनेर भन्न सक्थ्यौँ कि छैन नि त, किनकि रियल थियो यो घटना। उसलाई पनि मसँग सँगै आएर एउटै फ्रेममा बोल्नलाई अप्ठ्यारो लाग्छ, मलाई पनि ऊ सँगै आएर एउटै फ्रेममा बोल्न अप्ठ्यारो लाग्छ क्या। अझै के के बोल्नुपर्छ, अझै धेरै कुराहरू छन् बोल्नुपर्ने, ढुक्क हुनुहोस्, धेरै कुराहरू आउँछन्, धेरै कुराहरू आउँछन्। जिन्दगीको स्ट्रगल, जिन्दगीको पिरियडदेखिको यहाँसम्म पुग्दाको कुराकानी, यहाँसम्म हुँदाको कुराकानी, मेघा र मेरो द्वन्द्वको हुनु पछाडिको कारण, यो समेत पनि आउँछ तपाईँहरूको अगाडि। अझै वेट गर्नुहोस्, धेरै छन् कुराहरू, तर मैले जस्ट बोल्न नचाहेको मात्रै हो क्या। भयो पैसै कमाउनुको लागि भने त मैले पनि त ए मेघाले यताबाट दोहोरी खेलेको छ, म पनि यताबाट दोहोरी खेल्छु भनेर मैले पैसा कमाउनुको लागि गर्थेँ क्या। तर मैले कुनै पनि भिडियो हालिनँ, एक महिना त मैले भिडियोै हालिनँ। मैले यो पनि सोचेको थिएँ, भाइ पनि यहीँ छ, जसले मेरो यो भिडियो खिच्दैछ उसलाई पनि मैले देखाएको थिएँ, मैले युट्युब च्यानल डिलिट पनि गरिदिएको थिएँ होइन, मैले डिलिट पनि गरिदिएको थिएँ क्या कसम, तर डिलिट भएन क्या कसम हुनु।
घरमा थियो एकपल्ट।
अहिले मेघा साइलेन्ट छ, हिमेशले धेरै बोलिरहेछ बक बक बक, तर मेघा साइलेन्ट छ भनेर भन्नुहुन्छ। यो अब के कारणले भयो तपाईँ आफै महसुस गर्नुहोस्। अरू नमस्ते, सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, मैले सुरुमा स्टार्टिङ गर्दा नै मलाई हाँसो लाग्यो, किन भन्दाखेरि बिहान एउटा भूकम्प गएको थियो, लचक लचक यो लच्कियो कम्मर वे भन्ने जस्तै मजाले हल्लायो बिहान। काठमाडौँ त हल्लायो, अब धेरै ठाउँ हल्लायो होला सम्भवतः, अब नेपाल, भुटान, बङ्गलादेश, भारतसम्म हल्लाएछ। सो सबैजना सचेत रहनुहोला भन्दा भन्दै आजको भिडियो के रहनेछ भन्दाखेरि विशेष विशेष छ। विशेष के कारणले छ भन्दा मैले अहिलेसम्म नबोलेको कुरो, धेरैले सुन्न चाहेको कुरो, तपाईँले एउटा एलिगेसन मेरो भिडियोमा अथवा मेघाको भिडियोमा तपाईँले लगाइराख्नु भएको हुन्छ, बुढाबुढी मिलेर झगडा गरे अनि त्यसपछि झगडा गरिसकेपछि पैसा कमाउनुको लागि झगडा गरे भनेर भन्नुहुन्छ कि सबैजनाले है, कन्टेन्ट बनाउनुको लागि चाहिँ यिनीहरूले झगडा गरे अरे के। ए बाबा, कसैले जिन्दगीमा आफ्नो एउटा पैसाको लागि आफ्नो सम्बन्धलाई छताछुल्लो बिगार्ने गरी कसैले भिडियो बनाउँछ होला? विश्वास लाग्छ तपाईँलाई? लाग्दैन नि होइन। जति जे भन्नुहोस्, जस्तो गर्नुहोस्, जहाँसुकै जानुहोस्, जस्तो सुकै गर्नुहोस्, तर आफ्नो इज्जतको अगाडि कसैले पनि पैसाकोसँग साटासाट कहिले पनि गर्दैन, यो कुरो याद गर्नु होला। त्यही भएर हिमेश मेघाले कहिले पनि यो बुढाबुढीको झगडा गरेर पैसा कमाउनुको लागि कहिले पनि गरे होइन। अझै पनि तपाईँलाई लाग्छ भने सोच्नु होला, किनकि त्यो जुन तपाईँले मेघाको लाइफ, त्यसपछिको उसले बोलेका कुराहरू, उसले भनेका कुराहरूले तपाईँलाई लाग्छ यो बुढाबुढीको झगडा जस्ट एउटा पैसा कमाउनुको लागि, एउटा भिडियो बनाउनुको लागि, एउटा कन्टेन्ट बनाउनुको लागि थियो जस्तो लाग्छ? लाग्दैन। मैले बारम्बार भन्ने गर्छु, यो कति मैले भनौँ आफ्नो यो झगडाको बारेमा कति भनौँ कति भनौँ भन्छु, तपाईँले बाध्य बनाउनुहुन्छ। किन भन्दाखेरि अहिले पनि धेरैले भन्नुहुन्छ क्या, जस्ट यो बुढाबुढीको नाटक हो, पैसा कमाउनुको लागि झगडा गरे जस्तो रे के, गजब लाग्छ क्या। त्यही भएर धेरै कुराहरू छन् यो। हुन त अब अहिले मलाई पनि आफैलाई अप्ठ्यारो लाग्छ होइन भन्दाखेरि हाम्रो झगडा परेको थियो, यस्तो भएको थियो भनेर, तर यो दिन आउला, यो सम्मको कमेन्ट हेर्नु पर्ला अथवा यो सम्मको भनाइ खानु पर्ला भन्ने त मलाई पक्कै पनि थिएन, जुन आज भइरहेछ। यसमा कुनै ठुलो कुरो छैन। तर अब जतिजना नयाँ हुनुहुन्छ अथवा जतिजना पुरानो हुनुहुन्छ, जतिजनालाई एउटा कन्फ्युजन छ कि हिमेश र मेघाले चाहिँ कन्टेन्ट बनाउनुको लागि, पैसा कमाउनुको लागि चाहिँ झगडा गरेको नाटक गरेका थिए भनेर चाहिँ यो झुट हो, यसमा कुनै सत्यता छैन, यो मैले भने। र अर्को कुरो कस्तो अचम्म लाग्छ क्या, अनि यही कुरालाई सँगै लिएर यदि यसैसँग जोड्दाखेरि कि यही कन्टेन्टकै कुरा गर्दाखेरि यदि त्यस्तो हुन्थ्यो भने आज कति भयो होला, लगभग लगभग उसको र मेरो झगडा भएको लगभग लगभग वर्ष दिन कट्यो होला होइन, अथवा पुग्दै होला। यो बिचमा तपाईँले हेर्नुहुन्छ भने यदि मैले हिमेशले मेघालाई मैले भनिनँ, हिमेशले यदि कन्टेन्ट बनाउनुको लागि मेघासँग झगडा गरेको थियो भने प्रत्येक दिन भिडियो हाल्थ्यो होला कि हिमेशले, हालेन। तपाईँले मेरो पछाडिको गएर हेर्नुहुन्छ भने मैले अहिले भिडियो हाल्न थालेको लगभग लगभग धेरै भएको छैन, बढीमा भयो एक डेढ महिना भयो होला। जब अब हामी मिल्ने तर्खरमा छौँ अथवा मिल्छौँ भन्ने हाम्रो भइसकेपछि चाहिँ मैले अलिअलि भिडियो हाल्न खोजेँ। नभए तपाईँले हाम्रो झगडा परेको भिडियोमा हेर्नु होला, उसले मलाई विभिन्न एलिगेसन लगाउँदा सुद्धा पनि मैले केही पनि बोल्थिनँ क्या।
यदि म चाहन्थेँ हो पैसै कमाउनुको लागि भने त मैले पनि त ए मेघाले यताबाट दोहोरी खेलेको छ, म पनि यताबाट दोहोरी खेल्छु भनेर मैले पैसा कमाउनुको लागि गर्थेँ क्या। तर मैले कुनै पनि भिडियो हालिनँ, एक महिना त मैले भिडियो हालिनँ। मैले यो पनि सोचेको थिएँ, भाइ पनि यहीँ छ, जसले मेरो यो भिडियो खिच्दैछ उसलाई पनि मैले देखाएको थिएँ। मैले युट्युब च्यानल डिलिट पनि गरिदिएको थिएँ होइन, मैले डिलिट पनि गरिदिएको थिएँ क्या कसम, तर डिलिट भएन क्या कसम हुनु, किनकि ठुलो च्यानल डिलिट गर्नलाई 15 दिनको समय माग्दो रहेछ।
घरमा थियो एकपल्ट।
15 दिनमा फेरि मैले सोचेँ बिचमा डिलिटै भएन, अब डिलिट नभएपछि फेरि एकचोटि भयो त अब भनेर मैले छोडिदिएको मात्र। कसम मलाई यो युट्युबमा भिडियो बनाएर ए आफ्नो जिन्दगीको रमिता बनाएर पैसा चाहिँ कमाएर के गर्ने के त? जबसम्म आफ्नो इज्जत छैन, आफ्नो सम्मान मान छैन, त्यो पैसा मात्रै भएर केही हुन्छ त? पक्कै पनि हुँदैन। धेरै हामीले उदाहरण पनि देखाएका छौँ, जो पैसाको लागि मात्रै झुक्ने मान्छे र इज्जतको लागि मात्रै झुक्ने मान्छे पनि देखाएका छौँ। त्यही भएर मलाई चाहिँ जिन्दगीमा यो छैन कि पैसा मात्रै कमाउँ। कहिले पनि मैले पैसाको लागि मैले यदि पैसा नै कमाउनुपर्छ, जताबाट पैसा नै कमाउनुपर्छ भन्थेँ कि, अझै पनि म भन्छु भाइ यहीँ छ, मैले पैसा कमाउन सक्थेँ भने मैले कसरी कसरी पैसा कमाउन सक्थेँ होला, तर मैले कहिले पनि पैसाको लागि मैले दौडिनँ कि, बरु मैले पैसा खर्च गरेँ तर मैले पैसा कहिले पनि कमाइनँ, किनकि मलाई पैसा होइन, मलाई मेरो इज्जत कमाउनु थियो। तर अब इज्जतमा त दाग लाग्यो, लागिसकेपछि यो दाग लागेको कुरालाई जस्टिफाई त गर्नु पऱ्यो नि त। जुन तपाईँले सोच्नु भएको छ यिनीहरूले चाहिँ नाटक गरे आफ्नो सम्बन्धलाई बिगारेर भिडियो कन्टेन्ट पाएन। ए बाबा, जिन्दगीमा भिडियो कन्टेन्ट यत्रो भएको थियो, यत्रो दुनियाँदारी अल ओभर नेपालका न्युजहरू एक एक छन् कि चाह्यो भने खँगालेर एउटा एउटा गरेर नेपालका टप 10 न्युजलाई बनाएर पनि हाल्न सकिन्छ क्या, त्यसरी पनि पैसा कमाउन सकिन्छ होला। तर यो होइन कि आफ्नो सम्बन्धको मजाक उडाएर, सम्बन्धको मस्ती उडाएर चाहिँ पैसा कमाउने कहिले पनि सोख भएन। यो कुरो चाहिँ मजाले भन्नु होला मैले, किनकि अहिलेसम्म मैले यो भिडियोको बारेमा अथवा सम्बन्धको बारेमा मैले कहिले पनि धेरै बोलिनँ, किनकि म यस्तो मान्छे हो कि कोही मसँग दोहोरो जोरी खोज्दैछ भने केही बेरको लागि म चुप्प बस्दिनँ न त, उसले आफ्नो रिस पोख्छ अनि त्यसपछि चुप लागेर जान्छ भने जान्छ, यदि अझै पनि रिस पोखेर जाँदैन भने अनि बल्ल हाम्रो दोहोरो हुने हो क्या। म त्यस्तो व्यक्ति हो, म एकछिन रिस कन्ट्रोल गर्छु, म त्यस्तो टेम्पर माइन्ड पनि छैन एकदमै भनक्कै रिस उठ्ने, म एकछिनसम्म सहन्छु, उसले के भन्छ कसो भन्छ कुन एङ्गलले भनेको भन्ने सहन्छु। तर यो होइन कि मान्छेले हेप्न चाह्यो भन्दैमा जे पाए त्यही भन्ने है। त्यही भएर यो केही पनि थिएन, तपाईँले जुन सोच्नु भएको छ, जुन नजरले हेर्नु भएको छ, यो केही पनि होइन, सरासर गलत हो, झुट हो। अनि सम्बन्ध बिग्रिसकेपछि मान्छेले अब अहिले आएर यदि पैसा कमाउनु थियो भने सम्बन्धलाई बिगारेको थियौँ भने अहिले सम्बन्ध मिल्या छ, अहिले सम्बन्ध मिल्या छ भने ल सबैजनाले अहिले चाहिराख्नु भएको छ हिमेश र मेघा सँगै एउटा फ्रेममा देखियोस् भनेर सबैले चाहिराख्नु भएको छ। यदि हामीले पैसै कमाउनु थियो भने ल अब सँगै बसेर भिडियो बनाएर पैसा कमाउनु भनेर भन्न सक्थ्यौँ क्या, छैन नि त। किनकि रियल थियो यो घटना, उसलाई पनि मसँग सँगै आएर एउटै फ्रेममा बोल्नलाई अप्ठ्यारो लाग्छ, मलाई पनि ऊ सँगै आएर एउटै फ्रेममा बोल्न अप्ठ्यारो लाग्छ क्या, बुझ्नुभयो नि कुरो यो हो। त्यही भएर चाहिँ यतिसम्म भएको हो। अनि जस्तो सुकै जे भए पनि अर्को भनेको तपाईँले भन्नुहुन्छ हिमेशले अहिले चाहिँ मेघा एकदमै साइलेन्ट बसिरहेछ, हिमेशले चाहिँ जे पाए त्यही मेघाको बारेमा जे पनि बोलिरहेछ, तर मेघा चाहिँ एकदम साइलेन्ट छ, यिनीहरूको यो ऊ हो भनेर भन्नुभएको छ, मिलामती हो कि यो हो भनेर भन्नुभएको छ। यो होइन क्या। हिजोको दिनमा उसले मलाई एक एक आरोप लगाउँदाखेरि मैले चुप लाएर बस्या हो नि त। सबै कुरो बोल्नुको मात्रै, बोलेर मात्रै त्यसको जस्टिफाई हुन्छ जस्तो लाग्दैन, केही कुरो सुन्नु पनि पर्छ होला। त्यही भएर आज हिजोको दिनमा ऊ बोलेको थियो, म चुप लाएर बसेको थिएँ, मैले सहेको थिएँ, किनकि थिएन मैले सहेको थिएँ होइन। आजको दिनमा अहिले मैले उसको बारेमा बोल्दाखेरि ऊ किन चुप लगाइरहेको छ भने हिजोको दिनमा मैले यो मान्छेलाई यतिसम्म भनेको थिएँ, तर यो मान्छे चुप लगाएर बसेको थियो, तर यसको मनमा पनि त केही न केही त कुरा होला, त्यही भएर आज यो मान्छेले पोख्दैछ भनेर ऊ चुप लगाएर बसेको होला, अथवा अन्य कुरा के होला मलाई त्यो थाहा भएन। तर रियल कुरा भनेको यही हो कि अहिले सबैले भन्नुहुन्छ हिमेश त अहिले त मन परी जे पाए त्यही बोलेको छ, तर मेघा चाहिँ बोल्दै बोल्दैन, साइलेन्ट छ भनेर भन्नुहुन्छ। यो होइन, उसले बोल्नु बोलिसक्यो, अब पालो मेरो, अझै के के बोल्नुपर्छ, अझै धेरै कुराहरू छन् बोल्नुपर्ने, ढुक्क हुनुहोस्, धेरै कुराहरू आउँछन्, धेरै कुराहरू आउँछन्। जिन्दगीको स्ट्रगल, जिन्दगीको पिरियडदेखिको यहाँसम्म पुग्दाको कुराकानी, यहाँसम्म हुँदाको कुराकानी, मेघा र मेरो द्वन्द्वको हुनु पछाडिको कारण, यो समेत पनि आउँछ तपाईँहरूको अगाडि। अझै वेट गर्नुहोस्, धेरै छन् कुराहरू।
तर मैले जस्ट बोल्न नचाहेको मात्रै हो क्या। भयो, अब धेरै नबोलौँ, कति बोल्नु, आफ्नै सम्बन्धको बारेमा जहिले पनि बोल्या छ बुढाबुढीको। फेरि कमेन्ट गर्नेहरूले पनि यिनीहरूले नाटक गरेका छन् बुढाबुढी, ए पैसा कमाउनुको लागि, भिडियो बनाउनुको लागि, कन्टेन्ट बनाउनुको लागि, कन्टेन्ट बनाउनुको लागि कसम हुनु, अहिले पनि मोबाइल खोलेर राख्यो भने दिनमा 10वटा 15वटा फोन आउँछन् होला क्या, कसम, झुट बोले होइन। तर हामीले चाहिँ अहिले आफ्नो जबसम्म आफ्नो सम्बन्ध राम्रो छैन तब अरूको सम्बन्ध चाहिँ किन उ गर्न लाग्ने, पहिला आफ्नो सम्बन्ध मजबुत बनाऊँ त्यसपछि मात्रै काम गरौँ भनेर मैले अस्ति नै भने नि टाइम्स खबर नेपाल सुरु हुँदैछ, तर टाइम्स खबर नेपाल सुरु त भइसकेको छैन नि त। किनकि जबसम्म अब हाम्रो सम्बन्ध अट्युट रूपमा ल ओके भयो भनेर जबसम्म भन्ने नि तबसम्म टाइम्स खबर नेपाल सुरु हुँदैन। त्यही भएर यो विभिन्न कुराहरूको नाना थरी कुराहरू नखेलाउनुहोस्। म जे बोल्छु सठिक बोल्छु। यदि कन्टेन्टै बोल्थ्यो भने तपाईँले मेरो हरेक भिडियोमा हेर्नुहोस् होला, हरेक भिडियोमा, धेरै भिडियोमा हेर्नुहोस् होला, मैले कन्टेन्ट भिडियो पैसा कमाउनुको लागि हुन्थ्यो भने मैले 15, 20, 17, 18, 22, 25 मिनटसम्म बोलेर जे पाए त्यही फतर फुतुर फतर फुतुर गरेर मैले पुऱ्याउन सक्थेँ होला क्या। तर मैले जे बोल्छु नि तपाईँले जुन भिडियो हाल्छु, चाहे 5 दिनपछि हाल्छु चाहे 7 दिनपछि हाल्छु, तर ठ्याक्क 8-10 मिनटको हाल्छु। मैले जे भन्न खोजेको छु त्यो ट्याक्क भन्छु, त्योभन्दा मैले बढाइ चढाइ यताउता बक्रम बक्रम यो जोडेर मैले केही पनि भन्दिनँ। त्यही भएर यति कुरो हो कि नै यो हाम्रो झगडा पैसा कमाउनको लागि थिएन, यो झगडा हाम्रो कन्टेन्ट बनाउनको लागि थिएन, यो भएको थियो। र यो नसोच्नुहोस् यिनीहरूले पैसा कमाउनको लागि आफ्नो सम्बन्धको युज गरे भनेर कहिले पनि नसोच्नु होला। र अहिले मेघा साइलेन्ट छ, हिमेशले धेरै बोलिरहेछ बक बक बक, तर मेघा साइलेन्ट छ भनेर भन्नुहुन्छ। यो अब के कारणले भयो तपाईँ आफै महसुस गर्नुहोस्। अरू ममा मनमा कपटी छल केही पनि छैन हो, म शान्त स्वभाव छु, मेरो मन कसैले बुझ्न सक्दैन, तर मनमा मेरो कसैप्रति घृणा छैन, जहिले पनि म सबैलाई सम्मान गर्छु, त्यही नै हो। हस्, धेरै धेरै माया, धेरै धेरै सम्झना। अनि भूकम्प हल्का हल्का गइरहेको छ, यसो सुरक्षित भएर बस्नु होला, फेरि पनि आउन सक्छ, सबैजनाको ज्यान सबैजनालाई खाँचो छ। सो सुरक्षित भएर बस्नु होला अनि माया गर्नु होला, सपोर्ट गर्नु होला र हेर्दै गर्नु होला Himesh Neupane official YouTube channel। अनि को को हुनुहुन्छ नयाँ सबैजनाले सब्सक्राइब गर्नुहोला। अनि त्यसपछि फेसबुकमा हिमेश न्यौपाने छ, इन्स्टामा हिमेश न्यौपाने छ, टिकटकमा हिमेश न्यौपाने छ, जताततै गएर पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। यदि तपाईँको वरिपरि कोही नजिकै केही कसैलाई आपत अप्ठ्यारो एकदमै विपद परेको छ, एकदमै सबैजनालाई सुनाउनु पर्ने छ त्यो खबर भनेछ भने पनि पक्कै पनि तपाईँले मेरो नम्बरमा सम्पर्क गर्नुहोला, म तपाईँको लागि रेडी नै छु। सो भन्दै आजको लागि यति नै भन्न चाहन्छु। नमस्ते।